साथीहरू नमस्कार। यो अवाई कम्पनीको टिभी हो र यसलाई चाहिँ हामीले लाइनमा हाल्दा चाहिँ यसको इन्डिकेटर चाहिँ बलिरहेको छ। यसको यो इन्डिकेटर चाहिँ बलिरहेको छ, तर चाहिँ हामीले यसको स्ट्यान्ड बाई अन गर्दा चाहिँ यो स्ट्यान्ड बाई अन भइरहेको छैन। र म हजुरहरूलाई यसको स्ट्यान्ड बाई अन गरेर देखाउँछु। मैले यसको यो हाम्रो स्ट्यान्ड बाईको बटन हो, यो स्ट्यान्ड बाईलाई यसको थिचेर चाहिँ अन गरेर देखाउँछु। यो हेर्नुहोस्, यसको बटनलाई हामीले थिच्यौँ तर यो चाहिँ अन चाहिँ भइरहेको छैन। म हजुरहरूलाई देखाउन गइरहेको छु। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो टिभी अन भइरहेको छैन तर इन्डिकेटर चाहिँ हाम्रो ग्लो भइरहेको छ। र हामीले चाहिँ यसलाई यो रिमोटले चाहिँ हामीले यसलाई अन गर्दा चाहिँ अन भइरहेको छ। म हजुरहरूलाई देखाउँदैछु, यो चाहिँ रिमोटले चाहिँ अन भइरहेको छ र हाम्रो यो बटनले चाहिँ अन भइरहेको छैन, यसको प्यानल स्विचले अन भइरहेको छैन। र यसमा के प्रब्लम छ र यसलाई कसरी बनाउन सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। ल हेर्नुहोस्, म हजुरहरूलाई अब यसको लाइन झिक्दैछु र यसलाई मैले बन्द गरेँ। र यसपछि हामीले यसको सबै स्क्रुहरू खोलिसकेका छौँ। हामीले यो टाइम वेस्ट हुन्छ भनेर। र म अब हजुरहरूलाई यो यसको जुन माथिको कभर छ यसलाई कभरलाई खोलेँ र कभरलाई खोलिसकेपछि अब म हजुरहरूलाई यो टिभीलाई लाइनमा हालेर देखाउँदैछु र यो इन्डिकेटर चाहिँ ग्लो भइरहेको छ। र यसको चाहिँ हामीले यो प्यानल स्विच चाहिँ हाम्रो पावरको प्यानल स्विच यो छ, यसलाई चाहिँ हामीले एक आपसमा सर्टिङ गरेपछि यो चाहिँ हाम्रो टिभी अन भइसक्यो। हाम्रो यो प्यानल स्विचहरूमा खराबी छ र यो प्यानल स्विच चाहिँ हामीले यसलाई खोलेर बनाउने छौँ, यसमा स्विचहरू चेन्ज गरेर बनाउने छौँ। र म हजुरहरूलाई यसको स्विचहरूलाई कसरी चेन्ज गर्ने भनेर हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। र हजुरहरू भिडियोमा नयाँ हुनुहुन्छ भने यस्ता खालका भिडियो हेर्न लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनको घन्टीलाई पनि थिच्नुहोला। यदि भिडियो हेरेर राम्रो लाग्छ भने भिडियोलाई लाइक पनि गर्नुहोला। र अब चाहिँ म यो यसको स्क्रुहरू खोल्छु। हाम्रो यो जुन प्यानल स्विचको प्लेट छ यसलाई चाहिँ हामी निकाल्नेछौँ। ल हेर्नुहोस्, यो स्विचलाई हामीले निकाल्यौँ र यसपछि चाहिँ हामी हाम्रो जुन यो बटन छ यसलाई चाहिँ हामी चेन्ज गरेर हेर्नेछौँ। यसको हामी माइक्रो स्विचलाई चेन्ज गर्नेछौँ। म हजुरहरूलाई यसको माइक्रो स्विच चेन्ज गरेर देखाउँछु। यसको चाहिँ हाम्रो यस्तो यो माइक्रो स्विच हुन्छ, यो स्विचलाई चाहिँ हामी चेन्ज गरेर देखाउनेछौँ। ल हेर्नुहोस्, यसलाई चाहिँ हामीले आइरनले चाहिँ यसरी निकाल्ने। ल हेर्नुहोस्, यो स्विचलाई हामीले निकाल्यौँ र यसपछि चाहिँ हामी यसमा चाहिँ नयाँ स्विच हाल्नेछौँ। ल हेर्नुहोस्, म यसमा यो नयाँ स्विचलाई यसमा लगाउँदैछु।
र अब म यसलाई एकपल्ट यसमा लगाएर फिट गरेर म हजुरहरूलाई एकचोटि अन गरेर देखाउने छु। यसलाई चाहिँ यो प्यानल स्विचलाई यसको मैले कनेक्टर लगाएँ ज्याकलाई। अब चाहिँ मैले यसलाई एकपल्ट लाइनमा हालेर अन गरेर हजुरहरूलाई देखाउँछु। ल हेर्नुहोस्, यसमा चाहिँ हाम्रो इन्डिकेटर बल्यो, लाइन आयो र अब मैले यसको स्विचलाई अन गर्न गइरहेको छु। ल हेर्नुहोस्, हाम्रो टिभी चाहिँ अन भइसक्यो। यसरी चाहिँ हामीले यसको यो प्यानल स्विच खराब भएमा हाम्रो यो टिभी चल्दैन र यसरी हामीले यसको प्यानल स्विच चेन्ज गरेर हेऱ्यौँ र यो चलिरहेको छ। र यसको यो अरू पनि स्विचहरूले काम गरिरहेको छैनन् राम्रोसँग र म यिनी स्विचहरूलाई पनि चेन्ज गरेर हेर्नेछु। ल हेर्नुहोस्, कति कति बेला चाहिँ काम गरिरहेको छ, कति बेला चाहिँ गरिरहेको छैन। र म यसको सबै स्विचहरूलाई चेन्ज गरेर म हजुरहरूलाई देखाउने छु। ल हेर्नुहोस्, अब चाहिँ मैले यसको यो सबै स्विचहरूलाई चेन्ज गर्नेछु र म हजुरहरूलाई चेन्ज गरिसकेपछि देखाउँछु। ल हेर्नुहोस् साथीहरू, हामीले यसको यो जुन स्विचहरू छन्, स्विचहरू हामीले माइक्रो स्विचहरू सबै चेन्ज गरिसक्यौँ र अब म यसलाई एकपल्ट फिट गरेर हजुरहरूलाई देखाउँछु। यसलाई मैले फिटिङ गरेँ र यसपछि चाहिँ मैले यसमा स्क्रु कसिदिन्छु। र अब म यसलाई लाइनमा हालेर हजुरहरूलाई चलाएर देखाउँछु। ल हेर्नुहोस्, यसको इन्डिकेटर चाहिँ अन भइसक्यो, स्ट्यान्ड बाई इन्डिकेटर चाहिँ अन भइसक्यो र मैले यसको स्विचलाई अन गरेँ र हेर्नुहोस् हाम्रो टिभी चाहिँ अन भइसक्यो। र अब म यसको अरू यो जुन स्विचहरू छन् त्यसलाई पनि एकपल्ट थिचेर देखाउँदैछु। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो मेन्यु थिच्यो र यो चाहिँ हाम्रो सोर्सको चाहिँ स्विच थिचियो र यसपछि हाम्रो यो च्यानलको र यो चाहिँ हाम्रो यो भोल्युमको यो अफ गरिरहेछ, यो डाउन गरिरहेछ। र हाम्रो चाहिँ यसको चाहिँ यो प्यानल स्विचहरू खराब भएमा यस्तो समस्या आउँछ र हाम्रो यो स्ट्यान्ड बाई एलइडी चाहिँ ग्लो हुन्छ र चाहिँ हाम्रो टिभी चाहिँ अन हुँदैन र यो अफ गर्दा पनि अफ भइहाल्यो। र रिमोटले चल्ने र यो बटनले हाम्रो नचल्ने भएमा यसको प्यानल स्विचको प्रब्लम हुन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला र यस्ता खालका भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला। धन्यवाद।